ती मन सिलाउने सरकार कहाँ छ?
अलि तेल सेल कम खान्छु। यता अर्को ल दाइले थाइल्यान्डी माल मगाएर
रोसाली गन्ना बारी लुक्छ।
आज गेटअप। ए भाउजू पैसा लुकाउँदै हुनुहुन्छ दाइले। उहाँ दाइ चाहिँ एकदम। अब चाहिँ हामी यहाँ कुकम्यान, अब हामी एकचोटि लोटो काट्छौँ।
यहाँको।
खानु कसरी यार, च्याप्देला होइन त। सो हेलो नमस्ते एभ्रिवान गाइस। सो सबैजना सन्चै हुनुहुन्छ होला, होप म पनि सन्चै छु। आज चाहिँ पानी परेको मौसम भएको कारणले गर्दा अनि हाम्रो गुड फ्राइडे चाहिँ फ्राइडे गुड स्याटरडे कस्तो हुन्छ।
Hello, good morning.
So हाम्रो यहाँ दाइ चाहिँ ल हेरौँ, दाइलाई यहाँ तरकारी किनेर, दाइ त पुरा जाँगरिलो मान्छे हुनुहुँदो रहेछ कि, तर जे होस् यार, तर गेटअप चाहिँ एकदम सुहाएको छ कि दाइ हजुरलाई यो चाहिँ।
कहाँ हो तिमी सुतिरा भाइ? बिहान बिहान बारीमा गएर पानी परेर तिमीलाई गेटअप
ल हाम्रो दाइले यहाँ लोकल करेसाबारीबाट के के ल्याउनु भएको छ भन्नु पऱ्यो। के के हो दाइ यो?
हेर न, यहाँ गोलभेडा छ, टमेटो छ,
ओहो ट्याक्कै नेपालको याद आयो दाइ यो देखेर त मलाई यार।
ए हेर न यो के करेलो एउटा, बैगुन के भन्छौ, भान्टा भन्छौ, बैगुन
भान्टा हुन्छ त यसलाई, भान्टा त कत्रो हो, बाङ्गे छ त्यो भान्टा त किन?
बैगुन त्यो ठाउँ स्पेसै त्यो भुइँमा गएपछि बाँधिरहेको।
भनेपछि कोरियामा आएर पनि कृषि चाहिँ गर्नु छोड्नु भएन हजुरले।
यो त आफ्नो लागि यसो बारी नि, खेतीपाती आफ्नो स्वादमा खान पाइयो नि त।
हुन्छ। हाम्रो कुकमेनमा चाहिँ हाम्रो लुम्दा दाइ हुनुहुन्छ होइन त?
आज मेन कुक गइहाल्यो बाहिर,
मेन कुक गइहाल्यो। अनि आज हामी कहाँ कहाँ जान्छौँ त? अनि
उही त हो हाम्रो त्यही अब डेली रुटिन।
लोटो काट्ने जहिले पनि लोटो नपर्ने, अनि के काम बुढा? अनि
लोटो त फर्स्ट प्रायोरिटी हो नि यहाँ। कोई बात नहीं, हम तो चूतिए हैं।
बुढाहरूले लोट्नुमा आधी पैसा यतै सक्लाउनु जस्तो लाग्छ मलाई, त्यस्तै हो भने।
छननले लोटोमा आधा पैसा
छनु भने पनि कति हो बुढा यार? छनु भने कति हो नेपाली?
को छनन कति हो? 500 रुपियाँ नेपाली त होला।
नेपाली 500 कमाउनु कति लाग्छ नेपालमा? गाह्रो छ ल, गाई गोर्खेलाई गाह्रो छ, जाडो भयो गाई मलाई चाहिँ। ल अब हामी यसलाई भिडियो यसलाई अलि यत्तिकै यहाँ पज गर्छौँ, बाँकी अनि हामी किचनमा गइदिउँछौँ नि त दाइ। ल हाम्रो दाइ यहाँभित्र जाँदै हुनुहुन्छ, को रहेछ त यहाँ कुकम्यानमा? ल दाइको त फेरि हाम्रो त दाइ फेरि जिम्मेवार हुनुहुन्छ फेरि। अनि दाइ चाहिँ कुकम्यान एकदम गतिलो कुकम्यान हुनुहुन्छ भन्ने लाग्यो। ल यहाँ पुदिनाको अचारमा पिस्दैछु भनेपछि यता यहाँ दाइहरू यस्तो रमाइलो छ हाम्रो सँगै।
खाना राख्ने हुनुहुन्छ दुईटा।
आमामा यो को त कडा रहेछ दाइ यो त। ल हाम्रो मिष्टान्न खाना आजको नेपाली शैलीमा टक्क हाम्रो चिरञ्जीवी दाइले गराउनु भयो। अनि यता दाइले चाहिँ अचार गराउनु भयो नि दाइ। अनि यता चाहिँ दाइले छास खाँदै हुनुहुन्छ। यसलाई छास भन्छ नि त इन्डिया, थाहा कि नै?
नेपालमा पनि भन्छन् पश्चिमतिर।
छास भन्छन् हो र? हाम्रोतिर भन्दैन नि त, हाम्रो त मोही भन्छन्, मोही मोही।
के भन्छ? छाँच।
हजुरतिर के भन्छ दाइ?
मही
हजुरतिर?
हाम्रोतिर दही नै भन्छ।
दाइबाट बनाएको कुरा हो कि बुढा यो? ल सधैँको जस्तै तपाईँहरूको साममा म उपस्थित भइ नसकेको छु होइन, र आज चाहिँ पानी परिरहेको छ नि त, त्यो भएर आज पनि हाम्रो त्यही हुनेछ। फेरि रुटिन जायो गयो, सपिङ गऱ्यो, पुलसुल खेल्यो अनि हिँड्यो। दाइहरू अगाडि गइसक्नु भएको छ, म अलि ढिलो भयो अनि त्यो भएर हिँड्दैछु। बाँकी कुरा हामी त हेरौँला। आज मेरो गेटअप फुल व्हाइटमा छ है, देख्न सक्नुहुन्छ मेरो आजको गेटअप फुल छ मेरो चाहिँ व्हाइट बडी म्यान। ल हेरौँ आज के कस्तो हुन्छ। तपाईँहरू देख्नु सक्नुहुन्छ यस्तो बाटो बाटोमा यस्तो फल्छ कोरियामा, यो के भन्छ यसलाई, नास्पति। आफ्नो त पियारी यस्तै छ जागिर, स्वाइँ स्वाइँ कम्पनी, जति माझे उति चम्किने। ल फाइनली हामी त यो बजार पुग्यौँ, लोटोमा गएर हामी टिकट काट्नेछौँ घर जानको लागि होइन त दाइ? तपाईँ के भन्नुहुन्छ हाम्रो गोर्खेहरूको, सुन्नु दाइ, गोर्खेहरूको जस्तो हजुरको एक महिनामा खर्च चाहिँ कति जति आउँछ त हजुरको अनुमानमा, हाम्रो खर्च गराए अनुसार?
पैसा निकाल क्यास। हजुर, यस। अब यो त it depends upon individuality, खेइन जगिन हल्ला।
व्यक्तिगत भन्नाले यस्तो हो, त्यो त अब बाहिर भयो अलग कुरा भयो। जस्तो हाम्रो खाना खर्च मात्रै क्या,
खाना त त्यस्तो अब कोही साथीहरूले त खानामा खर्चै गर्दैन।
जस्तो हाम्रो कति आउँछ, जस्तो अब हाम्रो के महिनामा अब हाम्रो 4 भने चाहिँ 8वटा छुट्टी भयो होइन,
हाम्रो त अब त्यही हाम्रो त्योमा 20,000 नेपाली म्याक्सिमम्।
जस्तो 20,000 जस्तो चाहिँ त्यो खानामा मात्र लाग्यो। अब आफूले पर्सनल गर्नु खोज्यो भने त्यो अलग रह्यो।
त्यसको त अब
लगभग गोर्खेहरूको महिनामा लगभग चान्चुन नेपाली 20 देखि 25 हजारसम्म भयो भने महिना कट्यो
त्यो सामान्य खानपिनलाई चाहिँ
सामान्य। अनि अब आफू पर्सनल खर्च गर्नु पऱ्यो, लगभग कति जति खर्च होला महिनामा?
त्यो त अब भने नि it depends upon your
लगभग हजुरको
मेरो अब त्यही 4 लाख वानसम्म खर्च हुन्छ।
नेपाली भन्नु न, हाम्रो नेपाली हाम्रो यो सब्सक्राइबरहरू छन् होइन, 40,000 रेमिटान्स बढेको कारणले गर्दा त्यही 45,000सम्म आउँछ होइन त दाइ खर्च?
40,000 मालामा नेपाली 40।
ल ठिक छ, अहिले यति गरौँ, अब बाँकी के के हुन्छ दाइलाई सोधौँ। तपाईँको महिनामा कति खर्च आउँछ
मेरो 2 लाख
नेपाली कि कोरियन?
कोरियन।
ल दाइको चाहिँ 20,000 जस्तो खर्च आउँछ महिनामा। जे होस् अब जिम नगरेपछि आउँदैन थियो नि दाइ।
पैसा त
बिल तान्नुपर्छ, पैसा चाहिँ यहाँ छ फेरि, यो तान्नु कसरी यार, च्याप्देला हात। ल कति आयो? ल अब हामी रोटो काट्नुपर्ने हुन्छ। दाइहरू कता त्यो हराइमा चाहिँ पहिले बाटो काटेर गइहाल्यो यार, यस्तो मान्छे रातो बोल्यो गाह्रो भयो। हाम्रो चिरञ्जीवी दाइलाई हेरौँ न हामी, दाइले गफ हानिराख्नु के भनेर मलाई। दाइलाई अर्को दाइलाई चिरञ्जीवी दाइ देशम जनक बुढाले दाइ कति गोरो आएको यार अर्को दाइ त। ओहो आज दाइसँग म सिङ्गल सिङ्गल क्यारम बोर्ड बाजी खेल्छु भनेको छु, तर दाइले मलाई काँचै खाइदिनु भन्नुहुन्छ। त्यो हात होइन, काँचै खाइदिनु ननिलेरै
आशा भन्दा
अहिले नि भन्न दिनुहुन्न, गाह्रो छ गोर्खालाई। ल अब हामी खर्च थाहा पाइहाल्नु तपाईँहरूले।
प्रो हो नि त, प्रो
अब हामी एकचोटि लोटो काट्छौँ, नेपाल जाने हाम्रो कति सम्भावना
I got broads in Atlanta.
होइन त है,
सम्भाव्यता,
सम्भावना
त्यो एउटा सम्भाव्यता भन्ने अझै राम्रो प्रोबेबिलिटी।
सम्भाव्यता अझै राम्रो हो। ल कति सम्भाव्यता छ त होइन त दाइ। ल हाम्रो लोटो काट्ने के हो, दाइले के गरी खान्छन् जस्तो छ। यस्तै छ पियारी जतिमा चाहिँ उति चम्का। कडा यार, कडा हो तर पिरेन क्या दाइ, बनाउनु त बनाएँ, लाज भयो नि त। ल अब चाहिँ हामी यहाँ एकछिन फुलसुल खेलेर निस्किहाल्यौँ बाहिर। अनि हामी अब एकछिन यहाँ अलिअलि सामान किन्छौँ, अनि ऊ त्यो रगो त्यो पसलमा चाहिँ हामी सब्जीहरू किन्छौँ अनि जान्छौँ। आजलाई फिनिस। अनि भोलि चाहिँ हामी कति 12 बजे चाहिँ सुवनतिर जान्छौँ होला। अब तरकारी किन्न जाँदैछ गाइज। हाम्रो गोर्खे साउथ कोरियामा 4 लाख थाप्दै महिनाको, अनि
4 लाख
4 लाख थाप्नुहुन्छ दाइले, भाउजू पैसा लुकाउँदै हुनुहुन्छ दाइले। यहाँ अर्को गर्लफ्रेन्ड बनाउनु भएको छ कोरियामा।
गजब बेइज्जती है।
सिधा एक नारी ब्रह्मचारी भन्नुहुन्छ मात्रै, गफ हान्नुहुन्छ दाइले एकदम।
अपडेट हानिदिने हो दाइ।
यहाँ पनि छ दाइ, लिभिङ टुगेदर बस्नुहुन्छ गाइज। ल हाम्रो महिनावारीको यहाँ अब सपिङ हुँदैछ। हाम्रो यता दाइ अनि हाम्रो यता अर्को कलाकार दाइ। ओहो कोइलीले डाक। हाम्रो यहाँ कोरियामा सुविधा चाहिँ के रहेछ भनेपछि 10,000भन्दा बढी माथिको सामान किन्यो भने चाहिँ जस गाडीले घरसम्म व्यवस्था गरिदिन्छ होइन त दाइ। ल अब हामी जाँदैछौँ ट्याक्क। ल अहिले अब सिधै उतै भेटौँ है त।
A few moments later.
ल हाम्रो बारीमा अरू यसरी कुहिँदै गरेको अवस्था। ल हाम्रो यति नै रह्यो आजको। अब हामी खाना खान अब हामी चाहिँ साह्रै बोर भयौँ होइन। अब तपाईँले केही यसो अलिक कलाकार मान्छे हजुर होइन, केही रमाइलो गरौँ न, केही पक्ष छ भने हजुर ट्यालेन्ट देखाउनुहोस्
के कलाकार हुनु यार, त्यस्तो केही छैन। अब हाम्रा पालामा साथीहरूले त्यो क्लासमा सुनाउँथे कि
हजुर।
पहाडको भोटे कुकुर हाँ, त्यही पनि चौधरी गाउँमै हो। पहाडको भोटे कुकुर हाँ, मलाई देखे भुक्छ, पहाडको भोटे कुकुर हाँ, मलाई देखे भुक्छ, मलाई देखे मेरो साली गन्नाबारी लुक्छ, मलाई देखे मेरो साली गन्नाबारी लुक्छ, हाय हरि हरि।
गन्नाबारी भनेर थाहा छैन त फेरि। उखु उखु है हरि हरि गरे बुढाले बाहुन हुनु नि बुढा, लास्टमा हरिहरि दिनु पऱ्यो फेरि होइन।
त्यस्तै हो। अनि त्यो त पारा त दिनै पर्यो।
दाजु तपाईँको अस्तिको गजल हाम्रो दर्शकबिनहरू धेरै रुचाइदिनु भएको छ होइन, त्यही भएर फेरि यस्तो नयाँ नयाँ गजल ल्याउनु भन्नुभएको छ। तपाईँ के भन्न चाहन्छ मेरो दर्शकबिनलाई फेरि नयाँ?
अब यस्तो छ, अब त्यस्तो प्रो राइटर त होइन, अब अहिले लेख्न छोडेको पनि धेरै भइहाल्यो। अब अहिले के छ भने नेपालमा बाढी पहिरोको कन्टेक्स्ट छ, अस्ति बस दुर्घटना पनि भयो होइन, त्यसमा चाहिँ अब ज्यान गुमाउनेहरूप्रति हार्दिक श्रद्धाञ्जली।
भयो, त्यसलाई समेटेर एउटा लेख्नु भएको छ। ए सर व्यक्त गर्दै एउटा
आज एउटा पोस्ट पनि हेरेको थिएँ फेसबुकमा, 35 वर्ष अगाडि चाहिँ हाम्रो पत्रकार कस्तो नाम दिशानिर्देश चलाउनुहुन्थ्यो उहाँले। जो उहाँले खिचेको भिडियो रहेछ, जुन ठाउँमा अस्ति दुईवटा बस घट्यो खस्यो, त्योभन्दा 35 वर्ष अगाडि पनि त्यही ठाउँमा घटना भएको थियो। नेपालमा चाहिँ जस्ताको तस्तै छ भन्न खोजेको के।
ए अझै विकास भएन भन्नु खोज्नुभएको?
35 वर्षमा त केही व्यवस्था गर्नुपर्ने हो, तर त्यो गर्दा गर्दै पनि अब ठाउँ कन्टेक्स्ट पनि त्यस्तै छ नेपालको, यता भौगोलिक अवस्था साह्रै गाह्रो छ।
ठिक छ।
अब क्षति राहत साहत दिने कुरा आउँछ नि त, त्यही कन्टेक्स्टमा पनि मैले अब थोरै केही लेखेको छु।
एउटा लेख्नु भएको छ, ल जाओस्।
अस्तव्यस्तता मिलाउने सरकार कहाँ छ?
वाह
अस्तव्यस्तता मिलाउने सरकार कहाँ छ? राहत होइन क्षतिपूर्ति दिलाउने सरकार कहाँ छ? राहतले के गर्ने यार, घर सबै गयो अनि राहत भनेर एउटा टेन्ट दिएर एक कट्टा चामल दिएर के भयो त्यो?
वाह, के गर्ने हो नि? त्यही सामाजिक सञ्जालमा हाल्ने।
क्षतिपूर्ति चाहियो नि। अस्तव्यस्तता मिलाउने सरकार कहाँ छ? राहत होइन क्षतिपूर्ति दिलाउने सरकार कहाँ छ? क्वेसन है। भोकै नाङ्गै जनता यहाँ बस्ने ठेगान छैन, कोक होइन तिर्खा लाग्दा पिलाउने सरकार कहाँ छ? जोडी छुट्यो, एक्सिडेन्टमा पर्यो, कहीँ केही भयो, जोडी छुट्यो नाता टुट्यो बिग्रियो दिमाग नि, जोडी छुट्यो नाता टुट्यो बिग्रियो दिमाग नि, लुगा होइन फाटेका ती मन सिलाउने सरकार कहाँ छ?
हो वाह, मार्मिक छ।
अस्तव्यस्तता मिलाउने सरकार कहाँ छ? राहत होइन क्षतिपूर्ति दिलाउने सरकार कहाँ छ?
वाह वाह, क्या।
भ्रष्ट राष्ट्र भ्रष्ट नेता चाहिँदैन हामीलाई, भ्रष्ट राष्ट्र भ्रष्ट नेता चाहिँदैन हामीलाई, भोज होइन भोकै मर्दा खिलाउने सरकार कहाँ छ?
वाह
लुगा होइन फाटेका ती मन सिलाउने सरकार कहाँ छ?
वाह वाह वाह,
घाँस बाँस कपास सबै यहाँ कसले लिन्छ जिम्मा? घाँस बाँस कपास सबै लिन्छ कसले जिम्मा? गद्दी होइन मरणासन्न निलाउने सरकार कहाँ छ?
वाह।
राहत होइन क्षतिपूर्ति दिलाउने सरकार कहाँ छ? भोज होइन भोकै मर्दा खिलाउने सरकार कहाँ छ?
यो शब्द दाईको यो सरकार सामु पुगोस् भन्ने म चाहन्छु होइन। यो भिडियोलाई जति सक्दो तपाईँहरूले सेयर गरेर यो सरकार सामु दाईको दुई शब्द पुऱ्याइदिनु भन्न हार्दिक अपिल गर्दछु यस भिडियो मार्फत, होइन त दाई?
Thank you भाइ, अब यो राख्ने मौका दियो होइन, जे भए पनि तिम्रो अब युट्युबमा जान्छ यो, मैले फेसबुकमा पहिला पोस्ट गरेको पुरानो हो नि त, त्यही पनि तिमीले
ओके सर दाइ, हजुर दाइ, ओके सर दाजु, ल छुट्टी मैले। ल अब साँझ खाना, ल अब हामी छुट्टिन्छौँ गाइस। अब हामी चट्ट साँझ खाना के के बनाउनुहुन्छ हाम्रो दाइले। ल अब हाम्रो सुरुवात किचनबाट, हाम्रो दाइ सधैँ कुकम्यान।
दुनियाँको कुरा मन छोडिदेऊ, दूरी नबढाउन
आहा, के भन्दैछ दाइ यो यस्तो स्टाइलमा? हाम्रो यहाँ नयाँ एकदम
यो फेरि यो थाइल्यान्डबाट मगाएको हो, फेरि यहाँको भाँडो होइन नि, फेरि यो थाइल्यान्डको
पुरानो शैलीमा। ल दाइले यहाँ थाइल्यान्डी माल मगाएर अब दाइले यहाँ दही जमाउँदै हुनुहुन्छ हाम्रो। यो चाहिँ एकदम प्राचीन कालको होइन, हाम्रो गाउँघरतिर पहिला हुन्थ्यो, आजभोलि चाहिँ हुँदैन। यो चाहिँ यसमा हालेर दही बन्छ यो। अनि दही कस्तो हुन्छ हामी देखाउँछौँ। सिपी दाई के जाओस्?
हजुर ऊ अब दही भएको चाहिँ तिमीले त्यहाँ बनाउनै पर्छ भिडियो, दही कसरी भयो
ल दही कसरी भयो? दही कसरी भयो?
हो नि, त्यो भाँडामा स्पेसल हुन्छ नि त।
तर माटो भयो नि दाइ, माटो।
माटो हो। यहाँ पुरै कम्पनीको ओर्जी ठ्याक लागेको हुन्छ कि।
ओहो ए दाइ यसमा यो दुईजना मात्रै गरेछौँ, तर उहाँ दाइ चाहिँ एकदम चोखो बस्नु भएको छ, एकदम चोखो हुनुहुन्छ उहाँ चाहिँ। अब मासु बनाउने हामी दाइ र म दुईजना कुकम्यान। यता पाक्दैछ, दाइ चाहिँ चोखो हुनुहुन्छ।
है त भुत्तुक गर्ने
ल यो चाहिँ अब मैले बनाएको हेर्नु न गाइज, अब कस्तो छ। अब म चाहिँ अलि तेल सेल कम खान्छु, त्यही भएर तेल कम हालेको छु। अनि हाम्रो दाइ चाहिँ खाना पस्किने चाहिँ हामीले अलि अग्रज मान्छेलाई खाना पस्किनु भनेर हामीले चाहिँ जस कुरा राख्छौँ होइन। अनि उता दाइ चाहिँ लुङ्गा छ।
लुङ्गाज
अब हामी भिडियो यतिमै इन्ड गर्छौँ, माझीमा कि खाना खाएको पनि भिडियो हाल्छौँ।
हाल्दैनौ Somal, this is the end of this today's.
A today आजको लागि यति नै गरौँ होइन त दाइ।
Yeah,
ल thanks for watching us guys. यस्तै यस्तै अब हाम्रो दाइको अब फेरि Coming soon छ है।
next week new video will be come soon. Keep watching, keep supporting.
दाइ फेरि अच्छा हुनुहुन्छ जोस्। ल अहिलेलाई हामी मासुबाट इन्ड गरौँ होइन त दाइ। खाना खाएको भिडियो नहाल्नु त्यसो भए।
नहाल।
ल बाई गरौँ दाइ।